महाधिवेशनको उद्घाटन स्थलबाटै सभापति शेरबहादुर देउवाले पार्टीलाई एक नम्बर बनाउने जिम्मा आफ्नो भएको घोषणा गरे। गाउँदेखि केन्द्रसम्म कङ्ग्रेसको सरकार हुन्छ, त्यो मेरो जिम्मा भो भन्दै देउवाले आफूलाई पुनः सभापतिमा भोट हाल्न आग्रह गरे।
निर्णय गरेको खण्डमा आउँदो सरकार काङ्ग्रेसको हुन्छ गाउँदेखि माथिसम्म, त्यो मेरो जिम्मा भयो। त्यसकारण चाहिँ नि काङ्ग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार काङ्ग्रेस हुनेछ। त्यसका लागि मलाई एकपल्ट जिताइदिनुहोस्, त्यही हो साथीहरू। त्यसकारण चाहिँ नि डर त्रासबाट मुक्त समाज बनाएर नेपाललाई काङ्ग्रेस सरकार बनाउँछ, बनाउँछु, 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 बनाइन्छ, बनाइन्छ, बनाइन्छ।
13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएपछि नेपाली कङ्ग्रेस देउवाको नेतृत्वमा गएको थियो। देउवाकै नेतृत्वमा गत निर्वाचन बेहोरेको कङ्ग्रेस प्रत्यक्षतर्फ 23 सिटमा खुम्चियो। उनको नेतृत्वले यो अवधिमा न निर्वाचनमा राम्रो परिणाम ल्यायो, न खरो प्रतिपक्षको रूपमा उत्रिन सक्यो। बरु प्रतिपक्ष भएर समेत सरकारको सहयोगी जस्तै कमजोर भूमिकामा रहेपछि देउवामाथि सबैभन्दा धेरै प्रश्न कङ्ग्रेसभित्रैबाट उठेको थियो। देउवाले 14औं महाधिवेशनमा पुनः सभापतिको उम्मेदवारी दिएका छन्। यसको औचित्य पुष्टि भने आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउने र केन्द्रदेखि गाउँसम्म कङ्ग्रेसको सरकार बनाउने भनेर गर्न खोजेका छन्। देउवाका लागि एजेन्डा पनि यही र यही नै सभापति उठ्नुको औचित्य पुष्टि भएको छ। सभापतिमा भिडिरहेका अन्य उम्मेद्वारहरूको एजेन्डा के हो? जवाब देउवाको जस्तै विचार शून्य छ। बरु देउवालाई हराउनु नै संस्थापन इतर पक्षका अन्य उम्मेद्वारको एजेन्डा बनेको छ।
14औं महाधिवेशनमा यो चाहिँ नेतृत्वको चाहिँ परिवर्तनको आवश्यकता छ भन्ने मलाई चाहिँ लागेको कारणले म चाहिँ यो चाहिँ पार्टी सभापतिको उम्मेदवारमा म चाहिँ आएको चाहिँ छु। पार्टी सभापति निर्वाचित भइसकेपछि अवसर पाएर पनि त्यो अवसरलाई सदुपयोग गर्न नसकेको असफल नेतृत्वलाई फेरि पुनः हामीहरूले यो चाहिँ के हो भन्दाखेरि 14औं महाधिवेशनमा पुनः निर्वाचित गर्यो भने त।
बीपीको सिद्धान्त, गणेशमानको त्याग, गिरिजाको साहस र किसुनको निष्ठाकै कारण कङ्ग्रेस कङ्ग्रेस जस्तो पार्टी बनेको हो। आजभोलि सिद्धान्त र निष्ठाको कङ्ग्रेसमा हाहाकार नै परेको छ। निष्ठाले भन्दा पेसा, व्यवसाय र पैसाको बलमा पार्टी कब्जा गर्नेतिर नेतृत्व अघि बढेको भन्दै उद्घाटन सत्रमै वरिष्ठ नेता रामचन्द्र पौडेलले कटाक्ष गरेका थिए। तर पद लोलुपताकै कारण आफ्नै अगाडि आफ्नै समूह दुई टुक्रा परेको टुलु टुलु हेरेका पौडेल अब राजनीतिबाटै निष्क्रिय बन्ने अवस्थामा छन्। सभापतिकै दौडमा रहेका शशाङ्क कोइराला उस्तै निराशाजन्य अवस्थामा पछि हटेका छन्।
के कारण यो अधिवेशन हामीले हरेक 5 वर्षमा गर्नुपर्छ? यसको एउटा कारण छ। के कारण छ भन्दाखेरि कि एउटा रक्त सञ्चार गर्नको लागि, एउटा नयाँ ताकत दिनको लागि, एउटा नयाँ अठोटका साथ हामी गर्न चाहन्छौँ। तर दुर्भाग्यवश अहिले पनि हामी अधिवेशन गर्दाखेरि खालि नेतृत्वको बारेमा मात्रै कुरा गर्छौँ, न कि हामी आफ्नो नीतिको बारेमा। यो अधिवेशन गर्नभन्दा पहिले हामीले सोच्नु पर्थ्यो हाम्रो आउँदो रणनीति के हो, हामी कतातिर गइरहेको छौँ।
उद्घाटन सकिएर बन्द सत्र मार्फत नेतृत्व चयनमा महाधिवेशन अघि बढेका बेला कङ्ग्रेस हाँक्न 6 नेताको उम्मेदवारी परेको छ। वर्तमान सभापति देउवा, उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य शेखर कोइराला, केन्द्रीय सदस्य कल्याण गुरुङ र अर्का नेता युवराज न्यौपानेले समेत सभापतिमा उम्मेदवारी दिएका छन्। विचार शून्य बन्दै गएको कङ्ग्रेसमा एजेन्डाकै हिसाबले प्रतिनिधिले भोट देलान् वा गुटगत प्यानलकै आधारमा उम्मेद्वारलाई जिताउलान्, त्यो महाधिवेशन प्रतिनिधिको विवेकमा भर परेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।